दक्षिण एसियाली लोकतन्त्रका तीन पिलर गान्धी, पाकिस्तानी आन्दोलन र जनयुद्ध। कला र डेमोक्रेसी। डेमोक्रेसीको बहस राजनीतिशास्त्रको दृष्टिकोणबाट मात्रै हुनुपर्छ भन्ने ठानिन्छ, तर डेमोक्रेसी एउटा बृहत सोचाइ हो। त्यसैले डेमोक्रेसीलाई कलासँग पनि जोडेर हेर्नुपर्छ। कलाको संवेदनशीलताले कुनै देशको प्रजातान्त्रिक अभ्यासहरूमा कसरी परिवर्तन ल्याउँछ भन्ने हेरिनु जरुरी दृष्टिकोण हो। कलात्मक संवेदनशीलताको उदाहरणका लागि मल्लकालीन कलाहरू हेर्न सक्छौँ। मल्लकालीन कलाले त्यसबेला एक किसिमको परिस्थिति सृजना गरेको थियो। कलाका उदाहरणका रूपमा मन्दिरहरू, अनुष्ठानहरू, पेन्टिङहरूलाई लिन सकिन्छ। यी स्थान धार्मिक स्थल मात्रै थिएनन् र अहिले पनि होइनन्। यी स्थलहरू सेक्युलर स्पेस पनि हुन्, मुक्त क्षेत्र पनि हुन्। उदाहरणका लागि ती स्थानहरूमध्ये हनुमान ढोकालाई लिन सकिन्छ। हनुमान ढोकाले अहिलेसम्म पनि हाम्रो मनस्थितिमा कसरी काम गर्छ त्यो हेर्नुपर्छ। हनुमान ढोकामा परेड, अनुष्ठान, पर्व, जात्रा भइरहेको हुन्छ, सँगै मानिसका कुतूहल पनि हुन्छ। काठमाडौँमा यस्ता थुप्रै स्थान छन् जसले धार्मिक परिस्थिति मात्रै देखाएको छैन, धार्मिक अनुष्ठानसँगै धेरै कुरा देखाइरहेको छ। यस्ता गतिविधि हुने स्थान हाम्रो समाजको मुख्य धाराको माइक्रोजम, सूक्ष्म जगत हो। यी स्थानले हामी कति राजनीति र कलामा मुक्त छौँ भन्ने देखाउँछ। हनुमान ढोका, न्याटापोला जस्ता स्थल नेपालमा प्रशस्त छन्। यस्ता स्थान धेरै हुनु भनेको हामी मुक्त छौँ, एकअर्काको सोचाइलाई इज्जत गर्छौँ भन्ने उदाहरण हो। त्यही स्थानहरूमा धार्मिक क्रियाकलाप मात्र होइन, राजनीतिदेखि व्यापारसम्मका, कानुनदेखि मनोरञ्जन र सृजनासम्मका कुरा हुन्छ। त्यसैले नेपालका धार्मिक स्थलहरू समाजका माइक्रोकोजम हो। स्वयम्भू, बौद्धनाथ, पशुपति यी धार्मिक स्थल मात्रै होइनन्। यी स्थानमा डेमोक्रेसीको संवेदनशीलताको अभ्यास देखिन्छ। यस्तो हुनु अलगावको परिस्थिति होइन, एकता र सम्मिश्रणको स्थिति हो। यस्तो सम्मिश्रण दरबार स्क्वायर जस्ता ठाउँमा पनि देखिन्छ। यो आर्किटेक्चरले हाम्रो प्रजातान्त्रिक मनोवृत्तिलाई देखाउँछ। कसैले भन्ला यो त डेमोक्रेसीको परिभाषा होइन। डेमोक्रेसीको परिभाषामा चुनाव मात्र हुँदैन, राजनीतिशास्त्रको परिभाषामा मात्रै सीमित हुँदैन डेमोक्रेसी। यसमा कलाको पनि सम्मिश्रण पनि हुन्छ। सबै परिभाषा पश्चिमबाट मात्रै सिक्नुपर्छ भन्ने जरुरी छैन। पश्चिमले डेमोक्रेसीको क्षेत्रमा दार्शनिक तहदेखि प्रशासनिक तहसम्म धेरै काम गरेको छ, तर हामीले हाम्रै अनुकूलतामा पनि डेमोक्रेसीको परिभाषा खोज्नुपर्छ। माथिका उदाहरणहरूबाट प्रष्ट हुन सकिन्छ कि हामीले डेमोक्रेसीको लामो समयदेखि अन्तरीकरण गरेका छौँ। डेमोक्रेसीको परम्परागत परिभाषाहरूभन्दा हामीले त्यसलाई कसरी अन्तरीकरण गरेका छौँ त्यो हेर्नुपर्छ। चुनावी प्रक्रिया चलिरहन्छ, कुनै शासक प्रशासकले दमन गर्न सक्छ, तर डेमोक्रेसीलाई मान्छेले चिन्तन र व्यवहारमा कसरी अन्तरीकरण गरिरहेको छ त्यो ठुलो कुरा हो। त्यो अन्तरीकरण कला, साहित्य र सामाजिक व्यवहारको संवेदनशीलताबाट आउँछ। डेमोक्रेसीलाई बाधा। संसारभरिको राजनैतिक परिदृश्य हेर्दा डेमोक्रेसीलाई खतरामा ल्याउने दुईवटा पक्ष देखिन्छन्। पहिलो, लामो समयसम्म शासन गरिरहने मोह। दोस्रो, विज्ञानलाई अस्वीकार गर्ने चिन्तन। जनताको समर्थन लिएर जनतामाथि नै आजीवन शासन गरिरहने चाहना शासकमा देखिन्छ। दक्षिण एसिया, एसिया, युरोप, अमेरिका, दक्षिण अमेरिका जता पनि यो महत्त्वाकांक्षा हिजोआज देखिएको छ। फरक यति छ कि पहिलेका निरङ्कुश शासकहरू चुनावी प्रक्रियामा सामेल हुँदैनथिए। अहिलेका शासकहरू चुनावी प्रक्रियामा सामेल भए जस्तो गर्छन्। एक कार्यालयभन्दा बढी शासन गर्ने चाहनाले, एक कार्यकालभन्दा बढी शासन गर्ने चाहनाले निरङ्कुशतातिर लैजान्छ। धेरै समयसम्म राज गर्छु भन्ने चाहना नै डिक्टेटर बन्ने मनोकांक्षा हो। यिनीहरूले डिक्टेटरसिप लागू गर्ने हतियारका रूपमा कतै गोराहरू मात्रैको राष्ट्र भनिरहेका छन्, कतै हिन्दूहरूको मात्रै राष्ट्र भनिरहेका छन्, कतै एउटै मात्र विचारधाराको राष्ट्र पनि भनिरहेका छन्। यी सबै साधारण मानिसमाथि लामो समय शासन गर्ने इच्छा हो। निरङ्कुश बन्ने यस्तो अचम्मको मोह 21औँ शताब्दीमा डेमोक्रेसीको अभ्यास गरिरहेका देशका नेतामा देखिएको छ। यस्तो मोह विकसित राष्ट्रहरूमा पनि देखिएको छ। यसले डेमोक्रेसीको मर्ममा आघात पुर्याउँछ। यो एक किसिमको नवनिरङ्कुशताको चाहना हो। शासन गर्नेहरूले अपनाएको अर्को घातक प्रवृत्ति हो विज्ञानलाई अस्वीकार गर्नु। यो प्रवृत्तिले पनि डेमोक्रेसीलाई बाधा पुगिरहेको छ। शासकहरूको मुख्य शत्रुमध्ये एउटा विज्ञान पनि बनिरहेको छ। ग्लोबल वार्मिङ झुट कुरा हो भन्नु यसको एउटा उदाहरण हो। युरोपको डेमोक्रेसीको पछाडि विज्ञानको ठुलो then छ। 17औँ शताब्दीको अन्त्य र 18औँ शताब्दीको सुरुवाती समय, जसलाई इनलाइटमेन्टको समय भनिन्छ, त्यसबेला युरोपको डेमोक्रेसीले विज्ञानलाई साथमा लिएर प्रगतिको बाटोमा अघि लागेको थियो। युरोपको इनलाइटमेन्टको मुख्य तत्त्व नै थियो विज्ञान। प्रशासनमा विज्ञान, धर्ममा विज्ञान, व्यवहारमा विज्ञान, दर्शनमा विज्ञान थियो उनीहरूको। त्यही जगमा टेकेर युरोप अगाडि बढ्यो। 20औँ शताब्दीसम्म पनि त्यसको प्रभाव देखिन्छ। औद्योगिकरण र पुँजीवादको विकास विज्ञानकै आडमा भएको थियो। विज्ञानको लागि विज्ञान होइन, सही व्यवहारको विज्ञान बन्यो।
व्यवहारमा, प्रशासनमा, समाजशास्त्रीय सोचाइमा हरेक क्षेत्रमा विज्ञान लागू गरे। 21औं शताब्दीको सुरुवाती चरणमा आइपुग्दा विश्वभरि नै विज्ञानलाई मन नपराउने ठुल्ठुला नेताहरू देखिए। नेपालमा पनि विज्ञानलाई बेवास्ता गरेका कैयौँ ज्वलन्त उदाहरण छ। पर्यावरणीय समस्यालाई नजरअन्दाज गरेर एकोहोरो प्रगति भन्दै अगाडि बढ्यो भने वास्तविक प्रगति ढिलो भइदिन्छ। यी दुई ठुला बाधा अहिले संसारैभरि देखिन्छ, जसले डेमोक्रेसीलाई सङ्कटमा लैजाँदैछ। विचार गर्नुपर्ने अर्को पक्ष के छ भने जब नेताहरूले संविधानलाई नै आफ्नो अनुकूलतामा फेर्न थाल्छन्, त्यहीँबाट डेमोक्रेसी कमजोर हुन थाल्छ। निरङ्कुश बन्न चाहने शासकहरूले सबैभन्दा पहिला संविधानलाई आफ्नो अनुकूलतामा फेरिदिन्छन्। ठुला ठुला सन्धिहरू नकार्छन्। एउटा ज्वलन्त उदाहरण, शासकहरू संसारका वातावरणसँग सम्बन्धित सन्धिहरूबाट पन्छिने उपाय खोजिरहेका छन्। विज्ञानलाई गलत ठहर्याएर संविधानलाई धक्का दिने काम गरिरहेका छन्। यस्ता कामहरूले पनि डेमोक्रेसीलाई कमजोर बनाउँछ। विज्ञान आफ्नो पद्धतिलाई समेत आलोचना गर्दै अगाडि बढिरहन्छ। विज्ञानले फिक्स होइन, फङ्सनललाई मान्छ। विज्ञानले कुनै पनि वस्तु परिवर्तनशील छ भन्ने मान्छ। विज्ञानले आफ्ना अवगुणलाई तुरन्तै स्वीकारेर नयाँ पद्धतिमा अघि बढिहाल्छ। यो विज्ञानको गुण हो। यसको विपरीत शासकहरू राष्ट्रवाद र धर्म नै सबैभन्दा ठुलो हो भनिरहेका छन्। यो कुरा समस्याग्रस्त छ। राष्ट्रवाद र धर्मका केही अवगुण छन्। जहाँ राष्ट्रवादी हाबी हुन्छ त्यहाँ विज्ञान शत्रु देखिन्छ, जहाँ धर्म हाबी देखिन्छ त्यहाँ विज्ञान शत्रु भएको देखिन्छ। दक्षिण एसियादेखि अमेरिकासम्म यही देखिएको छ। त्यसैले विज्ञानको त्यो गुणलाई धर्म र राष्ट्रवाद जस्ता ग्रान्ड न्यारेटिभ मेथडको रूपमा राख्न सकिन्छ। राष्ट्रवाद र धर्मका ठुला ठुला गुरुहरू छन्, तर विज्ञानमा कुनै विश्वव्यापी निरङ्कुश गुरु छैन। अरू विकसित विचारधारामा विज्ञानको यो गुण पाइँदैन। धर्मले आफूलाई धेरै परिवर्तन गर्न थाल्यो, आफ्नो आधार कमजोर हुन्छ। राष्ट्रवादको पनि यस्तै छ। यति हुँदाहुँदै पनि नेपालको प्रजातान्त्रिक प्रवृत्ति र अरू राष्ट्रहरूको भन्दा तुलनात्मक रूपमा राम्रो छ। असहिष्णु मिडिया जगत बाहिरी देशहरूमा धेरै छ, नेपालमा त्यति छैन। नेपालका शासकहरूमा अनन्तकालसम्म शासन गर्छु भन्ने चाहना त्यति देखिँदैन। पछि अरू शक्तिशाली देशहरूको प्रभाव नेपालमा पनि पर्न सक्छ। सानो देशहरूको मन प्रजातान्त्रिक हुने गरेको उदाहरण पनि छ। त्यसैले पनि नेपालमा यस्तो देखिएको हुन सक्छ। सिङ्गापुर पनि सानो राष्ट्र हो, त्यो देश प्रजातान्त्रिक नै छ। ठुला राष्ट्रहरूमा घमण्डीपन छ, साना देशहरूमा शान्त भाव देखिन्छ। यसरी हेर्दा नेपालीमा प्रजातान्त्रिक संवेदनशीलता देखिन्छ। दक्षिण एसियामा डेमोक्रेसी। दक्षिण एसियाको पछिल्लो 50-60 वर्षको इतिहास हेर्ने हो भने डेमोक्रेसीको क्षेत्रमा निकै महत्त्वपूर्ण घटनाहरू भए। यसका महत्त्वपूर्ण पक्षहरू केही दक्षिण एसियाली देशहरूको आपसी टकरावका कारण अगाडि बढाउन सकेको छैन। डेमोक्रेसीको क्षेत्रमा दक्षिण एसियामा भएको महत्त्वपूर्ण कामहरूमध्ये मुख्यतः तीनवटा पक्ष देखिन्छन्। पहिलो, महात्मा गान्धीको विचार, दोस्रो, नेपाली जनयुद्ध, तेस्रो, पाकिस्तानी जनताले गरेका आन्दोलनहरू। दक्षिण एसियाली देशहरू डेमोक्रेसीको बाटोमा लाग्नुमा गान्धीको महत्त्वपूर्ण हात छ। गान्धी विचारको क्षेत्रीय प्रभाव छ। दक्षिण एसियाली देशहरू क्रान्तिबाट मात्रै गुज्रनु परेको भए निरङ्कुश शासक हामीले सहनु पर्थ्यो होला। गान्धी विचारको नेपालसँग सिधा सम्बन्ध छैन, तर गान्धीले मानिसको आवेगलाई शान्त बनाउन एक किसिमले भूमिका खेलेका छन्। यो सैद्धान्तिक रूपमा सोच्नुपर्ने कुरा हो। मलाई लाग्छ नेपालको जनयुद्ध डेमोक्रेसीको बाटोमा आउनुमा गान्धी रूपी अन्तरीकरण जिम्मेवार छ। अप्रत्यक्ष रूपमा माओवादीहरूमा गान्धीको प्रभाव हुन सक्छ, यद्यपि यो पक्ष प्रमाणित गर्न सकिँदैन। अर्को उदाहरण पाकिस्तानको हो। पाकिस्तानी जनताले पछिल्लो 50 वर्षमा 3 पटकसम्म निरङ्कुश शासकलाई गद्दीबाट खसालेर डेमोक्रेसीको बाटोमा अघि बढ्ने कोसिस गरेका छन्। दुःखद पक्ष, पाकिस्तानी जनताले गरेको त्यो क्रान्तिका बारेमा आज कसैले बोल्दैन, कतै चर्चा भएको सुनिँदैन। पाकिस्तान भन्ने बित्तिकै तालिबान र लस्करे तोयबाको चित्र मात्रै मानिसको दिमागमा आउँछ। क्रान्तिद्वारा शासकलाई हटाएर डेमोक्रेटिक प्रक्रियामा देशलाई लैजान पाकिस्तानीले पटक पटक कोसिस गरेका छन्। अहिले पनि इमरान खानलाई अघि ल्याएका छन्। यो ठुलो सैद्धान्तिक विषयबारे कतै चर्चा हुँदैन। दक्षिण एसियाली मानिसका पछाडि गान्धीको विशाल व्यक्तित्व उभिरहेको छ। त्यसलाई बिर्सन खोजेर पनि सकिँदैन। सकारात्मक अर्थमा गान्धीको भूत हाम्रो पछाडि उभिरहेको छ। तेस्रो पक्ष नेपालमा भएको जनयुद्ध हो। शासनमा यो सफल हो कि असफल हो त्यो बेग्लै कुरो हो, तर जनयुद्धको सैद्धान्तिकरण हुनुपर्थ्यो। युद्धबाट डेमोक्रेसीको बाटोमा आएको माओवादीले नेपालको राजनीतिमा सहभागितामूलक व्यवस्था लागू गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्यो। अमेरिकन रेभोल्युसनपछि फर the people भनेर जनतालाई फोकस गरियो। त्यो ऐतिहासिक शिक्षा थियो। त्यो शिक्षा फ्रेन्च रेभोल्युसन र माओइस्ट रेभोल्युसनबाट पनि पायौँ। यी तीन रेभोल्युसनबाट हामीले ऐतिहासिक शिक्षा पाएका छौँ। यी रेभोल्युसनहरू डेमोक्रेसीतिर अगाडि बढ्ने ठुला घटनाहरू हुन्। American revolution, French revolution, Russian revolution, चिनिया रेभोल्युसन ग्लोबलाइज भयो, तर नेपालको माओइस्ट रेभोल्युसन ग्लोबलाइज हुन सकेन। नेपालमा भएको जनयुद्धलाई त्यति सैद्धान्तिकरण गरिएको छैन। भारतीय विद्वान आशिष नन्दी भन्छन्, माओवादीहरू डेमोक्रेटिक बाटोमा आउनु ठुलो परिवर्तन थियो।
तर नेपालका विद्वानहरूले जनयुद्धलाई सैद्धान्तिकरण गरेनन्। नन्दी भन्छन्, जबसम्म कुनै घटनालाई सैद्धान्तिकरण गर्न सकिँदैन तबसम्म त्यो घटना विश्वव्यापी हुन सक्दैन। माओवादी जनयुद्धलाई सैद्धान्तिकरण नगरेको हुनाले विश्वव्यापी हुन सकेन। संसारभरिका माओवादीहरू अनन्तसम्म लडिरहन्छु भन्ने मात्रै देखिए। दक्षिण अमेरिकातिर त्यस्तै छ। लडिरहनु पनि एउटा स्वार्थ हो। जनताका लागि लडिरहनु सजिलो छ, तर त्यही जनतालाई शासन गर्न गाह्रो छ। तर नेपालको माओवादीले त्यसो गरेनन्। उनीहरू प्रजातान्त्रिक संवेदनशीलताले गर्दा डेमोक्रेसीको बाटोमा फर्किए। नन्दी भन्छन्, माओवादीहरू जनयुद्धबाट प्रजातन्त्रमा फर्किनु निकै ठुलो परिवर्तन हो। यही विषयलाई हामीले सैद्धान्तिकरण गर्नुपर्थ्यो, गर्न सकेनौँ। दक्षिण एसियामा अरू पनि घटना छन्, तर यी तीन घटना महत्त्वपूर्ण छन्। सन् 1971मा बङ्गलादेशमा भएको रेभोल्युसन पनि बिर्सन नहुने ठुलो घटना हो। जनताबाट सृजित यी महत्त्वपूर्ण घटनाबारे हामी कम चर्चा गर्छौँ। यी रेभोल्युसनहरू पश्चिमी डेमोक्रेसीको अध्ययन गरेर त्यस्तै ल्याउनुपर्छ भनेर सुरु गरिएको थिएन। यी घटना दक्षिण एसियाका पिल्लरहरू हुन्। वामपन्थी र फेमिनिजम संवेदनशीलता। वामपन्थी संवेदनशीलताले डेमोक्रेसीलाई सघाउँछ। मान्छेको पीडादायक परिस्थितिबाट त्यो संवेदनशीलता आउँछ। त्यस्तै फेमिनिजम एउटा लक्षण हो, डेमोक्रेसीलाई अन्तरीकरण गर्ने एउटा गुण हो। उत्तर उपनिवेशवाद, नारीवाद, मार्क्सवाद, कला यिनीहरूले मानिसलाई संवेदनशील बनाउँछ, किनकि यी विचारहरूले सीमान्तीकृत समुदाय र मानिसको कुरा गर्छ, दमनमा परेका मानिसको कुरा गर्छ। त्यो संवेदनशीलता प्रजातान्त्रिक हुन जान्छ। संवेदनशील हुनु भनेको गुड सिटिजन पनि हुनु हो। गुड सिटिजनले नैतिक व्यवहार गर्छ, ऊ जिम्मेवार हुन्छ। त्यो जिम्मेवार व्यक्ति नै डेमोक्रेसीका लागि सहयोगी बन्छ। त्यही भएर डेमोक्रेसीमा कला महत्त्वपूर्ण छ। प्रजातान्त्रिक परिपाटीमा एक अर्काको सुनिदिने व्यवहार गौतम बुद्धले आत्मसात गरेको संवेदनशीलता जस्तो हो। बालकृष्णसँगको प्रेम वृन्दमा प्रद्युम्नले नाटकको सुरुमा सुनिदिने संवेदनशीलताको आह्वान गर्छन्। उनी आफ्ना साथीहरूलाई भन्छन्, आँसु जस्तो अमूल्य वस्तु पनि चाहिँदैन, पैसा जस्तो मूल्य वस्तु पनि चाहिँदैन, अलिकति शारीरिक मानव शक्ति भए पुग्छ, गुण दिनाले बल बढ्छ। सुन्नुहोस्, अब सुनिदिनुहोस्। संसारमा सुन दिने मानिस पाउन सजिलो छ, सुनिदिने मानिस पाउन गाह्रो, साह्रै गाह्रो। बाटोमा माग्नेको कुरा बुद्धले सुने जस्तै को सुन्छ? हामी त बरु एक दुई पैसा वा रुपियाँ दिएर पनि पक्षी जस्तै पन्छेर भाग्छौँ। त्यसको इतिहास को सुनिदिन्छ? आँखा झिमझिम गर्छ, त्यसैले त्यो देख्न सक्छ। कान झिमझिम गर्दैन, त्यसैले होला त्यो कम देख्छ। हृदयको पुकार देख्नुपर्ने कानैले हो, कानद्वारा हृदयले। आँखा त झुत्रो फ्याङ्लो देख्छ, हेर्छ, त्यसलाई दिन सम्झन्छ, दिन्न। इतिहास देख्ने क्षमता भन्दा पनि बुद्ध जस्तो सुन्ने धैर्य छ भने गायत्री स्पिभाकले लेख्थिन् होला, सबाल्टर्नले बोल्न सक्छ। प्रजातान्त्रिक अभ्यासमा आघात सबाल्टर्नले बोलेको, उसले भनेको कथा सुनिदिने मान्छे पाउन गाह्रो छ, हेरेर पैसा फ्याँकेर होइन। प्रजातान्त्रिक परिपाटीमा सुनिदिने कान चाहिन्छ। नेताहरूको कान ठुलो भयो भने सुनिदिने प्रद्युम्न आह्वान प्रासङ्गिक हुन्छ।